साथीहरू, म आज एउटा यस्तो मूर्ख उम्मेदवारसँग छु जो सांसद बन्नका लागि सांसद पद नै त्यागेर मैदानमा होमिएको छ। हो, यति बेला म रूपन्देही क्षेत्र नम्बर 4 मा छु र यहाँका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार कन्हैया बनियासँग छु। यति बेला तपाईँले मेरो पृष्ठभूमिमा पनि देख्न सक्नुहुन्छ, उहाँ चुनावी घर दैलोमा बिहानदेखि बेलुकासम्म हिँड्नुहुन्छ, हातमा घन्टी बोक्नु भएको छ। घन्टी वाहक उम्मेदवार कन्हैया बनियासँग थोरै कुराकानी गर्न चाहन्छु। सर नमस्कार। हजुर दौडधुप कतिको चलिरहेछ?
नमस्ते। हजुर नमस्ते। अब आज बिहानैदेखि हेर्नुभयो नि हजुरले, बिहानैदेखि उठ्ने बित्तिकै हामी फिल्डमै हुन्छौँ, जनताको माझमा हुन्छौँ, जनतासँग प्रत्यक्ष रूपमा भेट्ने, कुरा सुन्ने र सुनाउने, उहाँहरूको के छ इच्छा आकाङ्क्षा, के छ, के छ विचार, र हामीले आफ्नो कुराहरू राख्ने। त्यस्तै गर्दै बिहानदेखि रातिसम्म हामी 7, 8, 9, 10 कहिले बजिरहेछ, चलिरहेछ।
मैले तपाईँलाई एउटा मूर्ख उम्मेदवार दिएँ। तपाईँ यसभन्दा अगाडि लोकसभाबाट प्रदेशसभा सदस्य हुनुहुन्थ्यो। तपाईँ सांसद हुँदै गर्दाखेरि फेरि सांसदकै बाटोमा होमिनु भएको छ, किन, के आवश्यकता पर्यो? सांसद त अलरेडी हुनुहुन्थ्यो त।
हो, एक्चुअली यस्तो छ, अब मलाई सांसदै हुन थियो, म सांसद थिएँ, म चाहिँ पनि सांसदै थिएँ। सांसदै हुन थियो भने एउटा सांसद छोडेर अर्को सांसद माइक्रो मिनी भन्ने हुन्न, सांसद त सांसदै हो। अनि के छ भने परिवर्तनको लागि हामीले त्याग गर्नुपर्छ। जस्तै बालेन सरले आज मेयरको सिट नछोड्या भए उहाँ प्रधानमन्त्रीको उम्मेदवार हुन सक्नुहुन्थेन। रवि दाईले आफ्नो प्रधानमन्त्री रास्वपाबाट प्रधानमन्त्रीको उम्मेदवारी नछोड्ने भए रास्वपा आज यसरी यतिको जनतामा विश्वासिलो हुन्थेन कि। भनेपछि अरू पनि उम्मेदवार छन् जसले त्याग गर्नुपर्छ परिवर्तनको लागि। हामीले जनतामा केही उहाँहरूको विश्वासमा उभिन्छौँ, खरा उत्रिन्छौँ र यो देशमा परिवर्तन ल्याउँछौँ भनेर हामीले आफैबाट त्याग सुरु गर्नुपर्छ, परिवर्तन आफैबाट सुरु गर्नुपर्छ। हो, त्यसको लागि म चाहिँ अब यो उम्मेदवारीमा छु, यो अभियानमा छु।
तपाईँ परिवर्तन आफैबाट सुरु गर्नुपर्छ भन्दै गर्दा अगाडि लोकसभाबाट चाहिँ पार्टी पनि परिवर्तन गर्नुभयो क्या तपाईँले?
हजुर,
खास लोसपा अथवा त्यो पुरानो पार्टीमा तपाईँले के देख्नुभयो र राष्ट्रिय स्वतन्त्र पार्टी फेरि छान्नुभएको हो?
अब यस्तो छ, अब यो त भिजनको कुरा हो। पहिला त राष्ट्र स्वतन्त्र पार्टीको भिजन क्लियर छ, उनीहरू।
कुनै समय तपाईँले लोसपाको नि भिजन क्लियर छ भन्दै फेरि भोटमा आएको होइन जनतासँग?
हजुर एकदम हो, एकदम हो, त्यति बेला थियो, तर कुनै बेला काङ्ग्रेसले पनि त एउटा भिजन लिएर आएको थियो नि, जनताले विश्वास गरेको थियो। एमाले पनि भिजन लिएर आएको थियो, I love KP बा भनेर लेखेकै हो, तर गरे के उनीहरूले? माओवादीको पनि बहुमतको सिट दिएको हो यी जनताले, भिजन त सबैको थियो नि, तर उनीहरूले देशको लागि गरे के? अहिले हेर्नुभएको छ कति निराशा छ जनतामा, पुरानो पार्टीहरूमा कति निराश छन्। हामी त नयाँ उम्मेदवार जाँदाखेरि हामीले प्रश्नको सामना गर्न परिरहेछ पुरानोको गल्तीको। भनेपछि अब नयाँमा कसरी विश्वास छ? अब यो भिजन परिवर्तनको लागि हो र देश पुरै बर्बाद भयो। जेएनजी आन्दोलनपछिको घटनाक्रम बेग्लै छ देशमा।
जस्तो कि रूपन्देही क्षेत्र नम्बर 4 मा अहिले जहाँ छौँ त्यही क्षेत्रको तपाईँको उम्मेदवार हुनुहुन्छ। तपाईँलाई यहाँ भेट्दै गर्दा तपाईँका यहाँका क्षेत्रका मतदाताहरूले तपाईँको अनुहार हेरेर अथवा तपाईँको पार्टी सभापति वरिष्ठ नेता बालेन शाहको अनुहार मात्रै हेर्ने कि तपाईँको भिजन पनि हेर्ने हो? के के छन् भिजन?
हामी दुइटै हेर्ने। पहिला त मुख्यत पार्टीको मुख्य व्यक्ति राम्रो, भिजनरी हुन पर्यो, इमान्दार हुन पर्यो, काम गर्ने हुनु पर्यो, जनतालाई एड्रेस गर्ने मुख्य व्यक्ति नै हुन पर्यो। किनभने एकदम एकदम अब माथिबाटै चल्ने सिस्टम हो, नीति बन्ने भनेकै केन्द्र लेभलबाट हो।
जरा राम्रो भयो भने रुख राम्रो हुन्छ भन्छन् नि।
अब जसको सरकार हुन्छ नीति बनाउने भनेको उसैले र त्यही नीतिमा देश चल्ने हो। जुन उनले नियम कानुन जुन नीति बनाउँछ त्यही अनुसारले देश चल्ने हो। यदि राम्रो नीति उसले बनाइदियो, सिस्टमेटिक नीति बनायो भने, सिस्टमेटिक सरकार बनायो भने त्यही अनुसार देश आफै सिस्टममा चल्ने हो। त्यही भएर पहिला त मुख्य व्यक्ति नै को हाम्रो प्रधानमन्त्री उम्मेदवार हो, कसको सरकार बन्छ यो पार्टीमा मत हालेपछि पहिला त त्यो नै हेर्ने हो। त्यसपछि हाम्रो भिजन त हेर्नै पर्यो, हामी कस्तो मान्छे हो। त्यो पार्टीमा जो पाए त्यही लाग्दा पनि त भएन, कस्तो व्यक्ति हो, उसको भिजन के छ, सोच के छ, कस्तो अवस्था छ, अनि कस्तो विचार छ, सबै कुरा त हाम्रो पनि हेर्न पर्यो नि। हामीले पनि त भिजन बोकेका छौँ क्षेत्रको लागि। यो क्षेत्रको उम्मेदवारी हो नि त मेरो, म त पिएमको क्यान्डिडेट चाहिँ होइन। अब मेरो क्षेत्रप्रति के लगाव छ, के भिजन छ, के मैले सोचेको छु, त्यो कुरा त मेरो पनि हेर्न पर्यो, हामी उम्मेदवारको पनि हेर्न पर्यो, दुइटै हेर्न पर्यो हामीले।
तपाईँ यसरी जनताका घर दैलोमा पुगिरहँदा एउटा विधायिकाको भूमिका अथवा जनताले धेरै ठाउँमा हामीले पुग्दाखेरि हामीले पाएको कुरा, मेरो सडक बनाइदिए, मेरो नहरमा कुलोमा पानी बगाइदिए लगायतका कुराहरू, साना साना कुराहरू जनताले अपेक्षा गरेका पाइयो। खास तपाईँका क्षेत्रका मतदाताहरूले त्यस्ता अपेक्षा छन् कि नीति निर्माणको काम गरिदियोस् भन्ने के अपेक्षा रहेको पाउनुभयो तपाईँले आज समग्रमा?
होइन, दुई थरीको मतदाताहरू हुन्छन् जहाँ पनि त्यो समग्र पुरै देशको कुरा मैले बुझ्दाखेरि अब कसैले कहीँ कहीँ त कस्तो मतदाता भने संसद पनि कहीँ कहीँ त्यस्तो पनि छ, वडाध्यक्ष, मेयर अथवा गाउँपालिकाको जस्तो पनि सोच्नुहुन्छ उहाँले, हामीले भोट दिएको त मेरो यो काम, मेरो यो वितरणको कामहरू पनि भन्नुहुन्छ। तर एक्चुअली अब यो नीति बनाउने ठाउँ यो हामीले सरकार बनाउने ठाउँ, नीति बनाउने ठाउँ हो। हामीले नीति बनाएपछि बजेटका कुराहरू पनि अहिलेसम्म त यो देशमा संसदीय बजेटको पनि व्यवस्था छ, त्यसले पनि त विकासकै काम गर्ने हो, बाटोको काम, सिँचाइको काम, स्वास्थ्यको काम, शिक्षाको काम त्यसले पनि गर्ने हो। तर मुख्यतः हामीले बनाउने भनेको नीति बनाउने, देशको नियम बनाउने, देशलाई एउटा सरकार बनाउने भन्ने हाम्रो मुख्य काम हो। त्यो चाहिँ मतदाता दुई थरीका छन्।
तपाईँले मतदातालाई कति न्याय गर्छु भन्ने लाग्छ त?
मैले 100% पहिला पनि न्याय गरेको छु। मैले 100% आफ्नो जीवनको समर्पण नै जनताको न्यायको लागि गरेको छु। अहिले पनि
तपाईँले अगाडि पनि जनतालाई न्याय गरेँ भन्दै गर्दा प्रदेश सभामा तपाईँ 2.5 वर्ष अराउन्ड त बस्नुभयो, खास यो क्षेत्रका जनतालाई तपाईँले के उपहार ल्याउनु भयो यहाँबाट त्यहाँबाट?
मैले अब जस्तै जुन अधिकार क्षेत्रमा थियो, जुन मेरो अधिकार क्षेत्रमा थियो, मैले गर्ने क्षेत्रको अधिकारमा थियो, त्यसमा मैले 1% कहीँ कमी गरेको छैन, कहीँ बेइमानी गरेको छैन, कहीँ कमजोरी गरेको छैन। सदनमा मैले उठाएका मुद्दाहरू आज पनि जीवित छन्, रेकर्डेड छन् र त्यो प्रदेशमा रहिराख्दाखेरि सबभन्दा बढी उठाएको क्षेत्रको मुद्दा भनेको त्यो पुरै प्रदेशमा मैले नै मेरै क्षेत्रको लागि उठाएको थिएँ। त्यो त्यहाँ सबैले भनेको कुराहरू रेकर्डेड कुराहरू हो, मैले सक्ने कुराहरू। बजेटका कुराहरू प्रदेशको अधिकारमा बजेट छैन, न्यून छ, तैपनि सक्ने बजेट मागका कुराहरू मैले कहीँ कमी गरेको छैन। जति थियो त्यसलाई मैले पूर्ण रूपमा जिरो करप्सन टोलरेन्समा, कसैले दाग लगाउन सक्दैन, बेदाग मैले काम गरेको छु जति सकेको छु। मैले भ्याएसम्म क्षमताभन्दा बढी प्रयास गरेको छु। 24 घन्टा गर्ने भनेको मैले समाजसेवा नै हो, त्यो बाहेक मैले कुनै पनि काम गर्दैन।
जस्तो कि तपाईँको पार्टीको एजेन्डामा तपाईँहरूका यो प्रदेश संरचनालाई त पुनः संरचना गर्नुपर्ने अनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री मुख्यमन्त्री राख्नुपर्ने भन्ने लगायतका कुरा छन्। तपाईँ प्रदेश सभाको एउटा अनुभवी पूर्व सांसद पनि भएको नाताले प्रदेश सभा रास्वपाले अथवा जनताले भने जस्तै लैनो गाई नै हो,
यस्तो छ, अब प्रदेश सभा एकदमै गाह्रो भएकै हो, तर त्यसलाई व्यवस्थित गर्न हामी अब हाम्रो मेरो व्यक्तिगत के छ भने हामी त्यो ठाउँमा बसिसक्यौँ, त्यो ठाउँमा काम गरिसक्यौँ। हामीले अब केन्द्रमा जाँदाखेरि सबै लगभग भने नि चलाउने त देश नीति नियम बनाउने त केन्द्रले नै हो, सिस्टम बनाउने सबै बनाउने। केन्द्रबाट अब त्यसलाई कसरी बलियो गराउन सकिन्छ, कसरी त्यसलाई राम्रो बनाउन सकिन्छ, अधिकार सम्पन्न कसरी गर्न सकिन्छ भनेर हामी जाँदा त झनै राम्रो होला, झनै आइडिया भएको व्यक्ति, त्यहाँ बसिसकेको व्यक्ति झनै हामीले सजिलो गराउँछौँ, सजिलै गराउँछौँ भन्ने एकदम एकदम हो।
त्यो नीतिलाई प्रभावकारी बनाउन भूमिका खेल्नु त।
त्यही कुरा हो, हामीले प्रभावकारी भूमिका खेल्छौँ, हामीलाई जानकारी छ त्यो विषय।
तपाईँ यता आइरहँदा हामीले पनि यहाँका मतदाताहरूसँग नि बुझेका थियौँ, हिजो लोकसभामा भएको यो आज रास्वपामा छ, भोलि एउटा पार्टी खोल्ला, हुइम त्यता होला, फेरि अर्को पार्टीतिर लाग्छ कि भन्ने प्रश्न धेरैको रहे पायौँ। के छ, मतदातालाई कसरी विश्वस्त बनाउनुहुन्छ?
हामी परिवर्तनको लागि आएको हो, पुराना सबैलाई हेरिसकियो। एउटा सनक पनि हुन्छ हेर्नु परिवर्तनको। आज हेर्नुभयो होला कति युवाहरूमा अथवा विद्यार्थीहरूमा अथवा मतदाताहरूमा घन्टीप्रतिको क्रेज यति सनक छ कि उहाँहरूलाई एउटा जुनुन छ, हामीले भोट हाल्नुपर्छ घन्टीमा, हामीले परिवर्तन गर्नुपर्छ।
विदेशबाट आएका छन् भोट हाल्नको लागि।
विदेशबाट लाखौँ खर्च गरेर गएका र लाखौँ खर्च गरेर खालि भोट गर्न आएको छ। त्यो भनेको एउटा जुनुन हो परिवर्तनको, हाम्रो देश परिवर्तन हुनुपर्छ, अब गर्ने मान्छेलाई भोट दिनु, भन्ने पार्टीलाई भोट दिनुपर्छ भनेर उहाँहरूमा एउटा देशप्रति माया र आफूले भोगेका पीडा हामीले अब देश बनाउनुपर्छ, देश निर्माण गर्नुपर्छ भनेर आएको होइन। त्यो सनक त म भित्र पनि छ नि, म पनि त व्यक्ति हो नि, म पनि राष्ट्रको एउटा नागरिक त हो नि, म भित्र पनि सनक थियो के, सनक छ। राष्ट्र निर्माण गर्ने, राष्ट्रलाई बनाउने, राष्ट्रलाई परिवर्तनमा ल्याउने, राष्ट्रलाई सिस्टममा ल्याउने, नीतिबाट देश चलाउनेलाई मैले साथ दिनुपर्छ भनेर सनक हो मेरो, यो मेरो जुनुन हो।
जस्तो कि तपाईँले यो भनिरहँदा तपाईँहरूकै प्रधानमन्त्रीका उम्मेदवार बालेन शाहले केपी शर्मा ओलीसँग हार्छन् भनेर आकलन भइरहेको छ। तपाईँको जितको सुनिश्चितता यो बिचमा त कसरी रहला, कति होला र?
होइन, त्यो जनताको चाहना बुझेर जनताको बिचमा गएपछि हामीले त अब म त व्यक्तिगत घरदैलो कार्यक्रम हेर्नुभयो होला, म हरेक जनतालाई, हरेक मतदातालाई भेटेर आउँछु। इभन कि एक घरमा 4 जना हुनुहुन्छ भने लगभग लगभग 4 जनालाई नै भेटिरहेको हुन्छु।
कतिको उत्साह छ उहाँहरूमा?
त्यही भनिरहेको छु मैले, उहाँहरूलाई भेटिरहेको हुन्छु। उहाँहरू टोटल्ली 100% चाहिँ मेन्टली प्रिपेयर हुनुहुन्छ कि योपालि हामीले मत परिवर्तन गर्ने हो, नयाँ पार्टीलाई दिने हो, रास्वपालाई दिने हो, घन्टीमा मतदान गर्ने हो, एकचोटि हामीले हेर्ने हो भन्ने क्लियर भिजन छ उहाँहरूको। एकचोटि हामीले हेर्ने हो, योपालि हेर्ने हो, गरेन भने फेरि हाम्रो अधिकार, मतको अधिकार हाम्रो हो।
तपाईँहरूको पार्टी सभापतिले भन्नुभएको थियो भोट घन्टीमा दिनुहोस्, भोट दिएर घन्टीमा दिएर जिताएपछि काम गर्ने भने यही घन्टीले बजाउनुहोस् भन्नुहुन्थ्यो।
एकदम हो, बजाउनु पनि हुन्छ, मैले हेरिरहेको छु,
त घन्टीले बजाएको खानालाई त तयार हुनुहुन्छ नि काम गर्नु भएन भने।
बजाइ पनि राख्नुभएको छ। हजुर, अब प्रश्न अघि नै उहाँ अब छोरा भनिसक्नुभयो, यहीँ उभिनु भएको छ काकी हाम्रो होइन, उहाँले चाहिँ आउने बित्तिकै यस्तो यस्तो हो उता उता बजाइसक्नुभयो, तर योपालि दिन्छौँ फेरि यसरी आयो भने भनिसक्नुभयो भने।
प्रश्नले त बजाउनु भयो, घन्टीले नै टाउकोमा बजाउँदाखेरि त फेरि खासमा रास्वपालाई भनिन्थ्यो कि सहर केन्द्रित दल भनिन्थ्यो होइन, तर पछिल्लो समय मधेसका पहाडका जिल्लामा पनि क्रेज बढेको छ, हुइम बढेको छ भन्छन्। खास यो मधेस प्रदेश त होइन, तर मधेसी समुदायको बाहुल्यता, यहाँ बसोबास रहेको बाहुल्यता पाइयो। मधेसी समुदायमा चाहिँ रास्वपाप्रतिको क्रेज चाहिँ तपाईँले कसरी पाउनुभयो? यो नयाँ दलमा हुनुहुन्छ तपाईँ पनि, कस्तो छ?
अनि यस्तो भयो, अब यो मधेसी पहाडी समुदाय जुन एउटा विगतका दिनमा हामी त त्यो अभियानमा पनि थियौँ, विगतका दिनमा यो एउटा मुद्दा त थियो, तर अहिले बालेन र रवि दाईको जोडीले सम्पूर्ण यस्ता जातीय सामुदायिक विभेद यी सबै अन्त गरेको छ। सबै कुराहरू अन्त गरेर विकासका मुद्दा, अधिकारका मुद्दा, रोजगारका मुद्दा, देश सुशासनका मुद्दा मात्रै अहिले बाँकी छ। र जनतामा कहीँ पनि जात धर्मका कुरै छैन, कहीँ छैन। बस कुरा छ हाम्रो देश कसरी सुध्रिन्छ, हाम्रो देश कसरी भ्रष्टाचार मुक्त हुन्छ, हाम्रो देशमा सुशासन कसरी आउँछ भन्ने मात्र मुद्दा छ। अनि
अन्तिममा गयौँ हामी। खासमा तपाईँ घर दैलो हिँडिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, एउटा देश बनाउँछौँ भनेर परिवर्तनको लागि भन्दै भोट मागिरहनु भएको छ। अन्तिममा यहाँका मतदातालाई केही अपिल गर्न चाहनुहुन्छ?
एकदम अपिल छ मेरो, त्यही अपिल गर्दै घर घरमा गइरहेको छु। हेर्नुहोस्, चुनाव उम्मेदवारी भनेकै हो कि जनताले जिताउन्, पठाउन् र काम गर्ने मौका दिउन् भन्ने नै हो, स्पष्ट हो, यो फ्याक्ट यही नै हो। मेरो यहाँका सम्मानीय आदरणीय स्तरीय जनता जनार्दनसँग मेरो अपिल कि यो पालि नचुक्नु होला। जसरी तपाईँहरू सदियौँदेखि 50-60 वर्षदेखि निराश भएर बस्नुभएको छ, राजनीतिक परिस्थिति हेरेर पुरै समस्यामा बस्नुभएको छ, तपाईँका हजुरहरूका छोराछोरीको भविष्य अहिले हर घरबाट विदेश जान पर्ने छ, बाध्यता छ। त्यो बाध्यतालाई अन्त गर्न हजुरहरूले जसरी अब आशा एउटा पलाएको छ राष्ट्र स्वतन्त्र पार्टीप्रति, घन्टीप्रति, बालेन सरकारप्रति, त्यो आशालाई पूर्ण रूपमा मतमा परिणत गर्नुहोला, मत अधिकारमा त्यसलाई ल्याउनुहोला र जसरी पनि त्यसलाई घन्टीमा फागुन 21 गते मतदान गर्नुहोला। बहुमतले यहाँबाट एउटा बहुमतको सरकार बनाउनलाई, केन्द्रमा पनि बालेन सरकार बनाउनलाई, बहुमतको सरकार बनाउन यहाँबाट पनि एउटा इँटा थपेर पठाउनु होला।
र इटा तपाईँले यसो भन्दै गर्दा मेरो कानमा पछाडि एकजना दाइले म एउटा प्रश्न गर्छु है भन्दै हुन्थ्यो, तपाईँ हो के अरे सम्भवतः प्रश्न गर्न सक्नुहुन्छ।
जस्तो मैले एउटा उहाँलाई प्रश्न के गरेँ भने उहाँ उम्मेदवार भइरहँदा उहाँको व्यक्तिगत र उहाँको पार्टीको धारणा के छ? जस्तो यो देश जस्तो के छ भने विश्वमा एकमात्र हिन्दू बाहुल्य क्षेत्र भएको हाम्रो नेपाल होइन, जहाँ चाहिँ तपाईँको अलमोस्ट 90% हिन्दू प्लस तपाईँको चाहिँ बौद्ध किराँत होइन, अन्य दलका जस्तो इभन काङ्ग्रेसले पनि चाहिँ बेबी किङ र संवैधानिक राजतन्त्र र तपाईँको चाहिँ हिन्दू धर्मको विषयमा काङ्ग्रेसका एकदमै तपाईँको उच्च ओहदाका नेताहरूले भनिरहेको र त्यसपछि अब एमालेका पनि अकल झुक्कल नेताहरूले त्यो बोलिरहेको, उहाँको व्यक्तिगत धारणा र उहाँको पार्टीको धारणा के छ यो विषयमा?
भनेपछि तपाईँको हिन्दू धर्म र राजाबारे धारणा सोध्नुभयो।
हिन्दू धर्म राजाको बारेमा उहाँको धारणा के छ होइन? किनभने हामी त अलमोस्ट 90% त हामी हिन्दू धर्म मान्ने मान्छेहरू हो। यहाँ जति पनि हुनुहुन्छ मैले देखिरहेको छु सबको निधारमा टिका नभए हातमा केही नभए पनि उहाँकै हातमा यो घन्टी पनि अब मन्दिरकै प्रतीक पनि हो होइन। त्यो भएको भएर उहाँको व्यक्तिगत धारणा प्लस पार्टीको धारणा के छ?
होइन, अब भनिहाल्नु भयो, हाम्रो हातमा घन्टी बोकेकै छौँ हामी। अनि बिहानै
तपाईँको व्यक्तिगत, पहिला व्यक्तिगत भन्नु अनि पार्टीको भन्नु।
हो, हाम्रो व्यक्तिगत धारणा पनि त्यही हो, सनातन संस्कृतिलाई स्वीकार गर्दै जाने हो, कुनै पनि धर्म संस्कृतिलाई हामीले सम्मान दिने हो र हामीले राष्ट्र निर्माणको क्रममा सनातन संस्कृति स्वीकार्दै सबैको सम्मान गर्दै राष्ट्र निर्माणमा लाग्ने हो। हाम्रो व्यक्तिगत पनि त्यही हो, पार्टीगत पनि त्यही हो धारणा।
अनि ठिक छ।
हस्, तपाईँलाई समय दिनुभयो महत्त्वपूर्ण, घर दैलो हिँडिरहेको बेलामा डिस्टर्ब पनि गऱ्यौँ। तपाईँलाई जितको शुभकामना छ, अग्रिम शुभकामना।
हस्, है, डिस्टर्ब होइन, यो त अब यो त मलाई प्रश्न दिने, जनतालाई सुनाउने एउटा माध्यम पनि बन्नुभयो, त्यसको लागि विशेष आभार छ कि मैले घर घरमा पुगेर सुनाउनु अलि मासमा सुन्दैनन्, सुनाउन सकिँदैन, एउटा प्लेटफर्म क्रिएट गरिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद, विशेष आभार छ हजुरलाई।
धन्यवाद।